काल जय महाकाल जय जय महाकाल जय महाकाल जय जय महाकाल जय महाकाल जय जय महाकाल। भोकालाई भोजन र प्यासी।
सामूहिक प्रणालीमा दिनको 300-400 जनालाई चाहिँ भोजन खुवाएर चाहिँ यो 441 दिनमा चाहिँ तपाईँहरूले चाहिँ यसरी खुवाउन सफल हुनुभएकोमा सर्वप्रथम यो बेलकोटगढि नगरपालिका वडा नम्बर 10 व्यवसायिक किसान गोपीराम कृषि फार्मको तर्फबाट तपाईँहरूलाई जय महाकाल लाल
जय महाकाल।
यो अवस्थामा चाहिँ अब हामी यहाँ अहिले आइरहेछौँ। तपाईँहरू पनि जय महाकाल एउटा संस्थाले पनि भोकालाई भोजन र प्यासीलाई पानी खुवाउँदै यहाँ हेरी आएको अवस्था र एउटा व्यवसायिक किसानलाई पनि के छ त मान्छेको अभाव छ, मेरो हुन नै हो। अस्ति 16 जनाले छले, हिजो 11 जनाले छले, 11 16 27 जनाले छले। अनि अब सामान यो त क्याम्पभित्र चाहिँ सामान पनि एउटा वितरण गर्नुपर्ने चिज होइन, यो एउटा चाडबाडमुखी भएको हुनाले यसलाई मध्यनजर राखेर के हो त भनेर अध्यक्षज्यूसँग मैले कुराकानी उहाँहरूसँग हेरी मलाई मन पर्यो। म स्वभाव हाम्रो एउटा विचार पनि मन अहिले उहाँले पनि भन्नुभयो होइन, हाम्रो यो विचार छ भनेपछि मेरो चाहिँ के छ भने अब थालपाटी कृषि क्रान्ति सुरुवात आफैबाट नगरी हुँदैन, नरोपी फल्दैन, बाँझो हटाऊ उत्पादन बढाऊ होइन।
काल जय महाकाल जय जय महाकाल जय महाकाल जय जय महाकाल जय महाकाल जय जय महाकाल।
हामीले यो नगरिकन हाम्रो सुख छैन। हाम्रो बिउ बिजनहरू मासिया छन् यहाँ
भोकालाई भोजन र प्यासीलाई पानी अब दिँदैन ढल्न कुनै भोको जिन्दगानी।
हो भने त्याग हो। यो हाम्रो जुन शरीर हो चोला बदले यसले भन्छ नि, सास फेर्न बिर्से त मान्छे चल्यो, यही सास सम्झेलको तुजो। त्यस कारणले जुन यो महाकाल संस्थाले चाहिँ जुन काम गरेछ यो धेरै महान काम गरेछ, यो अहिले धेरै महान काम गरेको छ होइन। यो धेरै ठुलो महान काम भएको हुनाले यसमा के कति सहयोग गर्नुपर्छ। जस्तो प्रमोदजीले पनि 5000 सहयोग गर्नुभयो होइन, हामीले पनि ऊ त्यो उद्धार बाढी पहिरोमा जाने भनेर गाडी पनि राति नै हेरे हामीले 1 बजे गाडी दिने मान्छे सहयोग गर्ने मान्छे आए, ताँट म पुर्याउँछु। जय महाकालको शक्तिले हामी देशैभरि चाहिँ फैलाउन सक्नुपर्छ। र यो गोपीराम कृषि फार्मको एउटा हेरी यो सफल व्यवसाय किसानको एउटा उसले चाहिँ म के भन्छु भने देशभरि रहेको किसानहरूले चाहिँ एउटै यो गरून् कि व्यवसायिक किसानहरूमा चाहिँ आबद्ध भएर सामूहिक प्रणालीमा चाहिँ गयो भने किसानहरूको जीवनस्तर विकासमा यहाँ बेर पनि लाग्दैन।
भनेर जुन छाप हाम्रो दाइले हामीप्रति राखिदिनु भयो, त्यसैलाई फलोअप गरेर हिँडिरहेको छु होइन।
धेरै सुन्दर सपना देखेका छौँ हामीले र त्यो सफल पनि हुन्छ।
अब आदरणीय अब हाम्रो साथी हुनुहुन्छ, अरू दाजुहरू हुनुहुन्छ, अङ्कल हुनुहुन्छ होइन, हामी सबैजना
उहाँसँग भेट्नु बहुत खुसी लाग्यो।
कृषक भनेको वास्तवमा ऋषि हो।
मिल्नु।
त्यसैले गर्दा हामी यो मान्यतामा पूर्ण रूपमा सधैँभरि प्रतिबद्धै छौँ। हाम्रो यो जय महाकाल युवा समूह बुवाहरूले हेर्नुहोला, हामी सोसियल मिडियामा इन्टरनेटमा पनि छौँ, हामीले फेसबुकमा पनि छौँ, हाम्रो के भन्छ टिकटकदेखि लिएर युट्युबमा पनि छौँ, विभिन्न मिडियाहरूमा।
काल जय महाकाल जय जय महाकाल जय महाकाल जय जय महाकाल जय महाकाल जय जय महाकाल। भोकालाई भोजन र प्यासीलाई।